कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसु। आँटिलो छोरो आँटिलो छोरी, तिम्रो र मेरो मायाको डोरो, जन्म लियो कसम रे मै जन्म लियो कसम।
अनि तिमीलाई यो आमाले कतिको माया गर्नुहुन्छ?
धेरै।
यो आमाको माया धेरै लाग्छ कि आफ्नो जन्म दिने आमाको? अनि अहिले चाहिँ माता आमाको पनि माया लाग्छ? कतिको लाग्छ?
धेरै।
इन्टरभ्यू हेर्ने गएको छ? हेल्प गर्ने हो मलाई? कसले हेल्प गर्ने लु उठाऊ। हेल्प गर्ने हो मलाई? कसले हेल्प गर्ने लु उठाऊ। अनि समाजसेवा गरेर कस्तो बालबच्चाहरूलाई राख्ने कि बुढाबुढीलाई राख्ने कि कस्तोलाई राख्ने?
बुढाबुढी दुखी आमा बुबा हजुरलाई हजुरआमाहरूलाई सेवा गर्ने अनि सानो बच्चाहरूलाई ल्याएर पाल्ने। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
मैले भविष्यवाणी गरिराख्दा केटी मान्छे हात हेर्ने, छोरी मान्छेले ओ हात हेर्नु हुँदैन है, पछि बिहा हुँदैन नि भनेर कुरा काट्ने ओहिरो थिए। रियल घटना हो। म मेसेज उहाँले डिलिट गर्नुभएछ। उहाँको नाम छ नुवाकोट निवासी हुनुहुन्छ, नाम नभनौँ। गन ओछ्यानमा राखेको फोटो पठाउनु भयो। गुरुआमा हजुरलाई नेपाल सरकारले किन सेवा सुविधा छैन, डर हुँदैन हजुरलाई भनेर गनको फोटोमा त ढोक ढोक भए। एकैछिनमा के हो भनेर क्वेसन मार्क गर्दाखेरि उहाँले डिलिट गरिसक्नु भएको थियो। 2064-65 सालमा ठुलो पत्रकार बन्ने, नेपालकै चर्चित बन्ने मेरो इच्छा थियो, तर त्यो इच्छा भएन, बरु उल्टोतिर पो गयो। हात हेर्ने हात हेर्ने भनेर जिस्काउँथे। त्यही पेसालाई अगाल्दा अगाल्दै बुढी भइसकेँ, 32 लागेँ, अब 33 लाग्ने पनि समय आइसक्न लागिसक्यो।
यसमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ, हामीलाई थोरै हेल्प गरिदिनु होला।
यी बच्चीहरूको, यी बालिकाहरूको हामीले ठुलो सेवा गर्नुपर्छ, यिनीहरूलाई पढाउनुपर्छ, यिनीहरूको पनि जिन्दगी छ हाम्रो जस्तै, त्यो गराउनुपर्छ भन्ने एकदम मनमा भावना बढेर आएको छ। यो अस्ति देखेदेखि नै आएको छ र यो गराउने आमा हुनुहुन्छ जो, उहाँ आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै नेपालभरिका बच्चाहरू जो रेप केस परेकाहरू मलाई नै आउनुहुन्छ, त्यस्ताहरू धेरै आउने गर्नुहुन्छ, जो अब आफ्नै बाउ हजुरबाउबाट बलात्कार, आफ्नै दाईबाट मामाबाट परेकाहरू आउनुहुन्छ। यस्ता केस भएकाहरू धेरै सङ्कट छ, लुकी लुकी समस्या सुल्झाइन्छ कि भनेर पनि आउने गर्नुहुन्छ। तर यस्तो बच्चाहरू जो छन् यो पीडितहरूको हामीले उद्धार गरौँ। देश विदेशमा भएर अरू खान जाँड रक्सी कुलतका चिजहरू खानलाई हजारौँ लाखौँ खर्च गर्ने मेरा भक्तजनहरूलाई, नराम्रो गरेर छाडा काम गर्नेहरूलाई त्यो काम नगर्नुहोस् प्लिज, त्यो हुन्न। हामी सात्विक भोजनले सात्विक खाना खुवाउँ। यी बच्चा बाल बच्चाहरू बाल बालिकाहरूको सेवा गरौँ, यिनीहरूलाई पढाउने खर्चतिर ध्यान दिउँ। थोरै 2 रुपियाँ भए पनि हुन्छ है। अहिले समाजमा यस्तो देख्नु भएको छ होला मिडियाकर्मी भाइहरूले, पैसा उठाएर चाहिँ आफैले घर किनिराखेको, जग्गा किनिराखेको पनि देख्नु भएको छ। अहिले खुब भाइरल भइराखेको छ, अमेरिकाबाट पनि देखिराख्नु भएको छ। मैले अब सञ्जालमा कतिको हुनुहुन्छ तपाईँहरू, त्यो पैसा उठाएर आफ्नै मनो उसले खर्च गरिराखेका छन्। त्यस्तो गर्नुको साटो यो आश्रममा सट्ट सहयोग गर्न पाए के हुन्थ्यो? घर भाडा तिर्नेदेखि लिएर हरेक हुँदा बत्ती बिजुली सिसी क्यामेरा राखेको छ, यसमा पनि खर्चै खर्च छ नि त। यो समस्या परेरै राखेको, यसमा पनि समस्याहरू धेरै छन्। यहाँनिर जाडो यति धेरै चिसो हुँदो रहेछ यो घर, अब तातोको पनि आवश्यकता यहाँ मैले देखेको छु। धेरै चिसो भयो, पत्रकारहरू पनि कामी कामी त्यो क्यामेरा समातिराखेको देखिराखेको छु। मलाई झन् गाह्रो भइराखेको छ, अलिक तातो लुगा लाएर आउनु पाएको भए हुने थियो भन्ने भइराखेको छ भने यी बच्चाहरू नि आछुछुछु गरिराखेका छन् मेरा छेउमा। यसो मेरो प्रेमले गर्दा माया एकदम तातो भएको यिनीहरूले महसुस गरेका देखिन्छन्।
हजुर, अब नानी बाबुहरू हुनुहुन्छ, नानी बाबुहरूले मिठो गीत गाउने भन्ने सुन्दै थिएँ मैले।
मैले त्यो
कसलाई राम्रो गीत गाउन आउँछ गाइदिनु त सबैलाई। ल, सबैजनाले एउटै गीत गाउने हो। ल सुरु गर्नुहुन्छ, ल स्टार्ट गर्नुहोस्।
पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलैमै रिसै गरी बसुन। आँटिलो छोरो आँटिलो छोरी, तिम्रो र कसम रे मै जन्म लियो कसम, कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। अञ्जलीमा थापा शिरमा चामल मुरुक्क, शिरमा चामल मुरुक्क, शिरमा चामल मुरुक्क, दुई माना मिनेसी यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क, यो झन् त्यसै फुरुक्क, चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसाइ गर्ने रेलैमै रिसाइ गरी बसु, आँटिलो छोरो आँटिलो छोरी तिम्रो र मेरो मायाको डोरो, जन्म लियो कसम रे मै जन्म लियो कसम, जन्म लियो कसम रे मै जन्म लियो कसम। नमस्ते।
सबैजनालाई धन्यवाद है।
अब एउटा गीत है नानी, अब माताजी भेटेर कस्तो लाग्यो भन्ने अनि गीत गाउने ल। माताजीको इन्टरभ्यू हेरेको छ कि छैन? माताजी पहिला यस्तो माता देखेको थियो कि थिएन? कोही माताहरू आउनुभएको थियो? ल भनिदिने ल पत्रकार दाईहरूलाई।
थिएन। थिएन।
माताजी भेटेर कस्तो लाग्यो त आज?
धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो। अनि माताजी भनेको के हो?
भगवान।
भगवानै हो। अनि तिमीहरू के के हुन्छौ भनेको छ अस्ति? भविष्यवाणी गरेको छ छैन माताजीले भिडियोबाट? ठुलो मान्छे हुने, धेरै पढ्ने भनेको छ नि होइन? पढेर के के बन्ने?
म समाजसेवी र टिचर। म पार्लर गर्ने।
समाजसेवा। माता चाहिँ कोही बन्ने होइन नि?
म माता।
ज्योतिष चाहिँ नपढ्ने कसैले? पढ्ने हो, ज्योतिष पढ्ने हो, माता बन्ने हो? सजिलो छ त माता बन्न? छैन नि। कसरी माता बन्छन् होला?
धेरै पढ्ने।
धेरै पढ्ने है, ठिक छ। ज्योतिष पढ्ने, अब समाजसेवै गर्ने नि सबैजनाले। अनि समाजसेवा गरेर कस्तो बालबच्चाहरूलाई राख्ने कि बुढाबुढीलाई राख्ने कि कस्तोलाई राख्ने?
बुढाबुढी दुखी आमा बुबा हजुरहरूलाई, हजुरआमाहरूलाई सेवा गर्ने अनि सानो बच्चाहरूलाई ल्याएर पाल्ने।
भनेपछि त तिमीहरू अलि ठुलो हुँदाखेरि म बुढो हुन्छु, मलाई पनि राख्ने होला होइन? हो, राख्ने हो, माया गरेर राख्ने है।
हजुरलाई हेल्प गरिदिन्छ।
म एक्लै छु, हेल्प गर्ने हो मलाई?
हजुरलाई हेल्प गरिदिन्छ उरे।
कसले हेल्प गर्ने लु उठाऊ। अनि एउटै आश्रम खोल्ने कि सबैले भिन्दा भिन्दै आश्रम खोल्ने?
हामीहरू
फरक फरक हो भनेको
ल गीत गाउँ।
एउटै।
एउटैमा बस्ने? ल ठिकै छ।
म त यही केआर
ल अब गीत सुनौँ त अन्तिममा।
अब
बालगृह।
अब एउटा लास्ट गीत सुनौँ।
के बालगिरी अरे?
केआर बालगृह यही नाम राख्ने।
यही नाम राख्ने पछिसम्म। अनि तिमीलाई यो आमाले कतिको माया गर्नुहुन्छ?
धेरै।
यो आमाको माया धेरै लाग्छ कि आफ्नो जन्म दिने आमाको?
यो
तिमीहरूको घर कहाँ हो भन्ने केही थाहा छैन। उहाँ आमाले ल्याएर राख्नुभयो है। अनि अहिले चाहिँ माता आमाको पनि माया लाग्छ? कतिको लाग्छ?
धेरै।
इन्टरभ्यू हेर्ने गएको छ? के हेर्ने गरेको छ? के कुरा सम्झिन्छौ लु भन त। मेरो ल इन्टरभ्यू हेरेर के कुरा याद छ ल भन।
हजुरले राजेश मालहरूको ऊ भन्नुभएको सब।
ए राजेश हमाल।
राजेश मालले सबैलाई माया गर्नुहुन्छ।
ए भनेपछि राजेश हमाल भनेको फिल्मको हिरो होइन? उहाँलाई पनि मनपर्छ तिमीहरूलाई? अनि हिरोनी को मनपर्छ?
मुना, मलाई मुना, मलाई रीता चौधरी, मलाई मुना, झरना, मलाई रीता चौधरी, रीता चौधरी, रीता चौधरी, मलाई रीता चौधरी र अनि मलाई कृष्ण, मलाई
ल ल साह्रै राम्रो छ। अब एउटा मेरो लागि एउटा गीत है। अनि उहाँ देश विदेशमा हुनेले यो युट्युबबाट हेर्दै हुनुहुन्छ, अनि पछि कलाकार
हेर न साथी, अब केही गर्नु साथी, लामो छ।
ल 1 2 3।
बन्ने होला।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु
धन्यवाद छ यो आजको चाहिँ कार्यक्रममा आइदिनु हुने सम्पूर्ण पत्रकार भाइहरूलाई र युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सानो सेवा गरेँ, मैले सानो हेल्प गरेँ, तपाईँहरूले पनि 1 रुपियाँ भए पनि सहयोग गर्नुहोस् न। लाखजना हुनुभयो भने पनि त्यसले धेरै पैसा पुर्याउँछ, 10 रुपियाँ गर्नुभयो भने पनि त्यसले धेरै सहयोग पुर्याउँछ भन्दै तपाईँहरूलाई धेरै सहयोग गर्नुहोस्। यति दिनुहोस् उति दिनुहोस् पनि भनेको छैन यो आश्रमको सञ्चालिकाले। सञ्चालिका पनि आफ्नो परिवारसहित आफ्नो परिवारसँगै बस्नु भएको छ। उहाँले आफ्नो श्रीमान पनि जागिर खानुहुन्छ, त्यो जागिरले यहाँ सेवा गरेसम्म भ्याएसम्म उहाँले गरेको श्रीमतीलाई पनि साथ दिनुभएको छ। कतिपय चाहिँ त्यस्तै परिवारहरूले मात्रै आश्रम खोलेका छन्, जबकि कोही कि बिहा नगरेकाहरू कि केही पीडित भएर समस्या घर व्यवहारबाट एकदमै ग्रसित भएर नकारात्मक तनाव परेपछि म के गरौँ कसो गरौँ भन्ने बाटोमा लागिसकेपछि धेरैजनाले सामाजिक संस्थाको रूपमा बच्चाहरू पाल्ने, एक दुईजना एक दुईजना पाल्दै चारजना पाल्दै 10जना बनाउनु भएको धेरै देखेको छु मैले 10-12 वर्ष यता। त्यो मैले मेरो आँखामा नजर परेको छ। नामै भन्न परे पनि भनौँला, तर अर्काको बदनाम अहिले यहाँ नगरौँ। तर उहाँ दिज्यूले चाहिँ उहाँको हस्बेन्डले पनि साथ दिनुभएको छ, उहाँको दिदीले दिनुभएको छ, भिनाजु परिवार, उहाँका साथीभाइहरू देश विदेशमा हुनुहुन्छ, अस्ट्रेलिया अमेरिका विभिन्न देशमा सहयोग गर्नुभएको छ साथ कुराले। तर मैले पनि धेरै मानसिक तनावको कुरालाई सकारात्मक भाइब दिने गरेको छु उहाँलाई। हुन त छोटो भेटमा निकै सकारात्मक भाइबका कुराकानी बनेका छन्। भन्नुभएको छ कि माताजी बुढेसकालमा एक्लै हुनुहुन्न है, मातालाई म पनि हेल्प गर्छु पनि भन्नुभएको छ। किनभने उहाँको छोरा छ, सायद त्यो छोराले पनि पाल्छ कि त्यो भनेर भन्नुभएको हो कि। मलाई पनि खुसी लागेको छ। म पनि एउटा अनम्यारिड मान्छे हुँ, समाज सेवा गर्दा गर्दै बुढी भयो भने साथ दिने मान्छे त चाहियो नि, कि कसो पत्रकारजी। त्यसो भन्दै अब चाहिँ यो युट्युब हेरिराख्दाखेरि मातालाई त म पनि साथ दिन्छु है भनेर फेरि उता चित्त नदुखाउनुहोस् है, फेरि गालामा हात लाउनु होला नि अर्को टेन्सन बढेर। ठिकै छ, साथ दिने धेरै हुनुहुन्छ मलाई। यो हेर्न छोड माताजी, तिमीलाई म 500 भए पनि पठाउँछु भन्ने त 100जना हुनुहुन्छ। ठिक छ, मलाई मैले हेरेरै दुःख गर्दै गर्छु, कर्म गर्दै गर्छु। मेरो हात छ, खुट्टा छ, मुख छ, बोली छ, यो अलौकिक पावर छ। यो अलौकिक पावरले बाँचुन्जेलसम्म, मेरो कान सुनुन्जेलसम्म, मेरो बोली आउन्जेलसम्म, म हिँडेर हिँड्नुन्जेलसम्म यो कर्म गर्नेछु। आज पहिलोचोटि अनुहार हेरेर, स्वर सुनेर, मान्छेको हात हेरेर, खुट्टाको औँला हेरेर, नाकको चुच्चा हेरेर, आँखी भौँ हेरेर, ओठ हेरेर भविष्यवाणी गरिराख्दाखेरि मैले धेरै वर्ष सङ्कटकालीन अवस्थामा निकै स्ट्रगल पाएको थिएँ। त्यो कुरा पनि स्मरण गर्न चाहेँ मैले यहाँ तपाईँहरूसँग। त्यो स्मरण मेरो के छ भन्नुहुन्छ भने माओवादीहरू बन्दुक बोकेर जङ्गल पसेका बेला माता सविता आचार्यले राजा नफर्केसम्म मुलुक बन्दैन है भनेर बोल्दाखेरि कतै यो मान्छे त त्यो भित्रको होइन भन्ने खालका शब्दहरूले मलाई साँच्चीकै चित्त दुख्छ। हुनलाई म सामाजिक माता हुँ, सामाजिक अभियन्ता हुँ, समाजका, देशका, राजनीति नेताका, जनताका, गरिबका, दुखीका, भक्तका भविष्यवाणी गरेर हिँड्ने एकमात्र माता सविता सरु शर्मा आचार्य। अरू पनि हुनुहुन्छ है माता, फेरि एकमात्र भन्दा म मात्रै हुँ भन्न खोजेको भने बिल्कुल होइन। पहिलोचोटि सानो उमेरमा छिट्टो चर्चामा चर्चा कमाउने एउटा म थिएँ। त्यो बेलामा 2064-65 सालमा कान्तिपुर एफएमबाट मेरो अन्तर्वार्ता हुँदा इमेज एफएम र कान्तिपुर एफएम मात्रै थिए, लगभग धेरै थिएनन् पनि। त्यो बेला अन्तर्वार्ता हुँदाखेरि यति सानो मान्छे अनुहार हेरेर बताइदिनुहुन्छ, माताजी कसरी आउँछ मेरो चारवटा कुरा बताइदिनुहोस् न भन्दा भनिराख्दा आज ती मानिसहरू, ती पत्रकारहरू, ती समाचार वाचकहरू, समाचार वाचिकाहरू, इन्टरटेनमेन्ट प्रोग्राम गर्ने सञ्चालिकाहरू अमेरिका र अस्ट्रेलियामा, क्यानाडामा हुनुहुन्छ, उहाँहरूलाई सम्झिन पुगे। मेरो नमन छ, यो मेरो अन्तर्वार्ता एकदमै हेर्नुहुन्छ। हुनलाई म पत्र मित्रता गर्ने, धेरै साथी बनाउने, नबोल्नेहरूलाई पनि हँसाउने ह्याबिटका साथ कर्म गरेर हिँड्ने मान्छे परेँ। हात हेरौँ, आऊ आऊ तिमीलाई तिम्रो हेरिदिन्छु, मलाई यति देऊ भन्ने होइन, तर मेरो पनि चार्ज छ। जस्तै पत्रकारहरू पनि त्यसै बाँच्दैनन्, उनीहरूलाई पनि पैसाले नै बाँचेका छन्, उनीहरू फ्रीमा बस्दैनन्, भाडा तिर्नुपर्छ, अफिस चलाउनुपर्छ, हो कि होइन, बाइकमा तेल हाल्नुपर्छ, मेरो पनि घरको बिल तिर्नुपर्छ, कर तिर्नुपर्छ, मात्रै नभएर ऋण पनि तिर्नुपर्छ। मेरो कर्मको साथ मैले कर्म गरेको छु। कसैको चित्त दुखेमा, मन दुखेमा, दिमाग दुखेमा, अपराधै गर्न आँटेको भन्नेमा आउनुहोला मसँग। मैले जाँड रक्सी चुरोट तामासी चिजहरू छुटाउने माता हुँ म। जसको बच्चा छैन तिनीहरूको बच्चा भएको छ, 25,000 300-400 जनाको बच्चा भएको छ। नाम पढ्नु परे पनि पढौँला, तर गोपनीयता खुलाउनु हुन्न। हरेक मान्छेको भिआइपीदेखि तलका इस्माइलसम्मका भविष्यवाणी थाहा छ, ती मानिसहरूको एक एक गरेर थाहा छ मलाई।
कसैको चरित्र हत्या गर्नु आउँदैन मलाई, गर्नु परे गरौँला भनेर एकजना पत्रकारलाई अस्ति चटक्क खबर पनि गरेको थिएँ मैले, त्यो उहाँ ती मुस्कुराउँदै हुनुहुन्छ। तर मलाई किन भन्नु पर्यो र, म कर्म गरेको छु, कुनै नेपाल सरकारले मलाई केही दिएको छैन, कुनै सहयोग गरेको छैन, म आफू कर्मको साथ। मलाई अस्ति अमेरिकाबाट एकजना पण्डितले मलाई म्यासेज गर्नुभयो, त्यो यहाँ खुसुक्क सुनाइहाल्छु है। एउटा गन पठाउनु भएको थियो, म रियल घटना हो, म म्यासेज उहाँले डिलिट गर्नुभएछ। उहाँको नाम छ नुवाकोट निवासी हुनुहुन्छ, नाम नभनौँ। गन ओछ्यानमा राखेको फोटो पठाउनु भयो, गुरुआमा हजुरलाई नेपाल सरकारले किन सेवा सुविधा छैन, डर हुँदैन हजुरलाई भनेर गनको फोटो म त ढोक ढोक भएँ। एकैछिनमा के हो भनेर क्वेसन मार्क गर्दाखेरि उहाँले डिलिट गरिसक्नु भएको थियो। अमेरिका जस्तो होइन हाम्रो मुलुक, त्यसैले संस्कार सिस्टम सिकौँ, कसैले मार्नु पर्न आँट्दाखेरि हाम्रा नेपाल प्रहरीहरू तैनात बसेका छन्, हाम्रो नेपाल सरकारका जो छन् सब तैनातमा छन्। हाम्रा पत्रकार मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा दिदीहरू, मेरा पत्रकार दाईहरू तैनातका साथ अगाडि बढ्नु भएको छ। तपाईँहरूले यो कर्म गरेको देखेर साँच्चै गौरव लाग्छ मलाई। 2064-65 सालमा ठुलो पत्रकार बन्ने, नेपालकै चर्चित बन्ने मेरो इच्छा थियो, तर त्यो इच्छा भएन, बरु उल्टोतिर पो गयो। हात हेर्ने हात हेर्ने भनेर जिस्काउँथे, त्यही पेसालाई अगाल्दा अगाल्दै बुढी भइसकेँ, 32 लागेँ, अब 33 लाग्ने पनि समय आइसक्न लागिसक्यो, तर कुर्नु चाहिँ 2-4 महिना बाँकी छ। त्यसले गर्दाखेरि आज यो समयसँग आइराख्दाखेरि नि मैले धेरै स्ट्रगल गरेँ। धेरै भाइहरूले मलाई माया गर्नुहुन्छ, पत्रकार भाइहरूले दिदी भन्नुहुन्छ, माता नभन्नुहोस् है मलाई दिदी नै भन्नुहोस् भन्छु, माता भन्नु कस्तो अप्ठ्यारो लाग्यो, दिदी भन्छु है भन्नुहुन्छ। मेरो एउटा ह्याबिटले पनि होला धेरैजनाले माया गरेको। जस्तै आज यो मेरो यो आश्रमकी सञ्चालिका दिजूले झन् धेरै माया गर्नुहुन्छ। रगतको नाता भन्दा के हुन्छ, भावनात्मक नाता बलियो हुन्छ र अमर हुन्छ। यो भावनात्मक नातालाई मैले जहिले पनि अटुट र अमर राख्ने बाचाको साथ मेरा पत्रकार प्रिय भाइहरूलाई धेरै धेरै धन्यवाद छ। तलब दिएर बोलाएको होइन है मैले यहाँ, मैले त्यो पनि सुने पक्नु छ फेरि एकछिनै अलिकति कुरो आइपुग्यो त हौ। तलब बिना पत्रकार युट्युबरहरू हिँड्नुहुन्न अरे भने पनि पो सुने त हौ मैले त फेरि। मसँग चाहिँ दिन सक्ने क्षमता छैन। अहिले त्यहाँबाट यहाँ आउँदा 1000 रुपियाँ लियो, फेरि जाँदा 2000, अनि 2-4 हजार 10-15 हजारको त ल्याउनै पऱ्यो। यहाँ पो यति थोरै छ नि त, 50-60 जना चाहिँ हुँदाखेरि कपडा किन्न कति खर्च हुन्छ भन्नुहोस् त। अहिले 1000 रुपियाँमा केही आउँछ? केही आउँदैन। बरु जाँड रक्सी बियर आउला, वाइन आउला, के आउला म जान्दिनँ, बरु चुरोट आउला। त्यस्ता नकारात्मक चिजहरूलाई हटाउनुपर्छ, सकारात्मक बाटोमा लाग्नुपर्छ, सात्विक भोजन खानुपर्छ भनेर पत्रकार भाइहरूले पनि त्यो टप लाएर आउनुभएको हुन्छ मेरो घरमा। ए भाइ यता हेर त मलाई भनेपछि अघि टप खोलिसकेको हुन्छ। प्रिय भाइहरूलाई मैले त्यसरी सूचना गराएको हुन्छु। धेरै डराउने गर्नुहुन्छ भने सकारात्मक भाइबका साथ सत्यका कर्ममा चल्नुपर्छ भन्दै सम्पूर्ण भाइ बहिनी, आमा बुवा, अङ्कल आन्टी सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माता
कोही पत्रकारलाई ढिलो भए जस्तो छ, हतार नगरौँ।
सुन्नु न एकछिन, के अरे उहाँहरूले अघिदेखि भनिरहनु भएको थियो सबैजनाले होइन, आएको बेलामा एकछिन एउटा माताको भविष्यवाणी, एउटा चाहिँ एउटा नानी बाबुहरूलाई राखेर होइन, अनि हामीले एउटा छोटो मिठो गरौँ न, अनि नानी बाबुलाई निकालेर।
हो र यहाँ एकछिन पखाउनु त, धन्यवाद दिउँ न यहाँ अलिकति। ल नानी बाबु नै राख्ने फेरि।
यसमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदी बहिनीहरूले पनि हेरिरहनु भएको छ, हामीलाई थोरै हेल्प गरिदिनु होला।
धन्यवाद। दिदी चाहिँ भनिदिनु लास्टमा, अन्त्यमा चाहिँ।
नमस्ते। सबभन्दा पहिले हाम्रो मातालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आज मेरो सीमै छैन, मैले कसलाई कसलाई भनिनँ होला आज 2-3 दिनदेखि होइन। आज चाहिँ मेरो घरमा चाहिँ सरू माता आउँदै हुनुहुन्छ अरे, सरू माता आउँदै हुनुहुन्छ अरे भनेर कसैले सुनोस् या नसुनोस्, कसैलाई इन्ट्रेस्ट होस् कि नहोस्, म आफै त्यति धेरै हर्षित भएँ। एकातिर मेरो बाबु बिरामी भएको चिन्ता छु भने एकातिर अर्को खुसीले चाहिँ मलाई सीमा राखेको छैन र मातालाई म यो व्यक्त गर्न सक्दिनँ। र अर्को कुरा, यहाँ मिडिया यस्तो